काण्डै निकाले पनि त मैले यस्तो निकाल्नु नि, तिमीले यस्तो निकाल्नु नि, हामीले निकाल्दा थिएनौँ 12 गाउँको।
ल हेर, बाह्रको प्रचार कति भइरहेको थियो देख्नुभयो नि।
हामीले त के अरे प्लस हुने तालले गरिदिन्छौँ नि होइन।
हो नि।
12 गाउँलाई हामीले गर्दाखेरि मैले होइन, मैले के अलिकति शान्त भयो भने फेरि म आउँछु।
अहिले त रोकिरहेको छ अरे नि त जय सर।
वाट
बाह्र गाउँको बारे फेरि आउनुहुन्छ शान्त भयो भने।
होइन, किनभने अब
तर लगभग शान्त भइसकेको रहेछ जस्तो हामी पनि बन्द गरिसक्यौँ, हामीले पनि बोल्न छोडिसक्यौँ। अनि किन बोल्न छोडेको पनि भन्छन् भन्न चाहिँ होइन।
होइन, 12 गाउँलाई म यतिकै बन्द हुन दिन्न।
दिनुहुन्न?
टाइम पाइन्छ नि त 12 गाउँलाई, 24 गते हो, असोज 24 गते होइन, टाइम पाइन्छ।
ए प्रचार गर्न बाँकी नै छ। के निकाल्छु नि भन्नुभएको थियो तपाईँले अन्तिममा?
तर होइन, अलिअलि मान्छेले थाहा पाएछ नि त, तिमीले मसँग ल्याए इन्टरभ्यूमा हुन त तिमीले पनि गाली खान्छौ, मैले गाली खान्छु होइन।
मैले त कति गाली खाएको छु कति छोडिदिनु,
रकाबन रकाबन महामु होइन रिप, मेरो त फोटै चलायो नि त्यो बेला मैले भनेको थिएँ नि त तिमीलाई,
के के खाइएको छ के के फोटो चलायो है। ए तपाईँको त उहाँ के अरे मरिसक्यो पनि भनिसकेँ नि, रिप भनिसकेँ।
त्यही त फोटो चलाएर आइसक्यो। तर त्यो बेला मैले इन्टरभ्यूमा भनेको थिएँ नि त, 1.5 महिना अगाडि हामीले सुरु गरेर 1.5 महिनाभित्रमा मेरो फोटो जलाउने बनाइदिन्छु भनेको थिएँ नि त।
हजुर आफ्नै भयो।
तर 1.5 महिना एक हप्तामा भयो, एक हप्तै भएन, त्यही भएर चुप लाएर बसिरहेको कि म।
ए
फेरि शान्त भयो भने होइन, 12 गाउँलाई छँदैछ नि, जे पनि भर्ती खेलिरहेको छ होइन।
तर मलाई चाहिँ जय सर, मलाई त मजा लाग्यो। अहिले भर्खर मैले गीत हेरेँ बाहिर गाउँको होइन, तर मजा आयो। त्यो समिर भट्टले हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
मैले राम्रो छ, मैले पहिले भनेको थिएँ नि, समिर
समीर त तपाईँ एकदमै मलाई त एकदमै मन परेको बाबु पनि भन्नुभएको छ भतिज होइन?
अलराउन्डर मान्छे हो, अलराउन्डर मान्छे हो नि।
हजुर।
उसको सबले एक्सन एक्सन भनिरहेको छ, उसको डान्स पनि राम्रो छ, एक्टिङ पनि राम्रो छ।
ए अँ हो, सुट गरे के कस्तो राम्रो हेर्न।
ऊ बच्चा बेलामै राम्रो गर्ने मान्छे हो, अब त यहाँ लक्का जवान भइसक्यो होइन।
बच्चामा देख्नु भएको थियो तपाईँले है?
मैती देवीमा कति भेट हुन्थ्यो हुन्थ्यो नि, पहिला बिराजहरू मैती देवी बस्थ्यो, हामी उसँग देउसी भैलो खेल्न त जान्थ्यौँ।
ए ए अनि त्यो बच्चामा चाहिँ पहिलेदेखि नै स्वभाव त त्यस्तै थियो यो कलाकार बन्ने चाहिँ?
अनि सोझो थियो, त्यति नबोल्ने, सोझो थियो,
बिराजो छोराको चाहिँ सोझो? ए अँ चुलबुले टाइपको
सोझै थियो मान्छे।
त्यस्तो नै है?
अहिले पनि सोझै छ नि, सोझै छ।
सोझै छ हेर्दाखेरि पनि कस्तो मजाको बोली लाग्यो मलाई त। अस्ति अन्तर्वार्ता पनि हेरेँ, कस्तो बिराज जस्तै स्वर के है, अलिअलि मिल्दो रहेछ।
मैले पहिले भनेको थिएँ बिराज भट्टको फोटोकपी हुन्छ भनेर, मलाई त स्वर थाहा थियो नि त उसको त्यही हुन्छ भनेर।
हो है।
मान्छे सरप्राइज हुन्छ उसको, पहिलो इन्टरभ्यू आउँदा भनेको थिएँ नि, तिमीहरूले किन सरप्राइज भनेर सोधेको थिएनौ, त्यही कुरो।
तर बोल हजुर थिएन, त्यही हो
उसको इन्टरभ्यू भयो आएपछि उसको भोइस त आउँछ बाहिर, अनि किनभने अनुहार पनि लगभग एउटै छ, हाइट पनि एउटै छ।
आउँछ
हाइट भन्यो भने बिराज भट्ट अग्लो हिरोमा पर्छ नि, बिराज भट्टभन्दा एक बिता अग्लो छ
हो। अँ कि कति हाइट हो त्यो हिरोइनलाई हेरेँ, हिरोइनको अगाडि।
मान्छे। सक चाहिँ कहाँ हुन्थ्यो भने इन्टरभ्यू आएपछि हेर्दै जानु भनेको थिएँ नि मैले पहिला इन्टरभ्यूमा, उसको भोइस सुनेपछि भनेको थिएँ कि मैले।
हजुर अनि ल हेर्नु त।
एकजना पत्रकार हुनुहुन्छ मिडिया ताजा खबर भन्नेको होइन, आशिष नेपाल भन्ने छ, एउटा दारीवाला कालो चस्मा लगाएर आउँछ होइन।
हजुर। अँ
उसले र हामीले एउटा प्लानिङ गर्दा थियौँ कि एउटा हाम्रो बिराज भट्ट हुने नायक 12 गाउँ लिएर आउँदै हुनुहुन्थ्यो।
के प्लान गर्नुभएको थियो? हजुर।
अनि 12 गाउँको कहीँ पनि चर्चै थिएन होइन। अनि त्यसो
को बाह्र गाउँ चर्चा थिएन कि आशिष नेपाल चर्चा थिएन?
होइन, हाम्रो आशिष नेपाल भन्ने पत्रकार हाम्रो एउटा सल्लाह भएको थियो कि, अब पुरै भनिदिन्छु यो कुरो।
हजुर हजुर।
अनि त्यसपछि 12 गाउँको पहिला पहिलाको त एउटा मजाको टिभीमा बिराज भट्टको इन्टरभ्यू रहेछ होइन, त्यहाँ सबै प्रायः जसो कमेन्ट के थाहा छ, जवानी छौन्जेल बिहारमा सेवा गरेर बसिस् बिहारीहरूको, बुढेसकाल आएपछि आइस छोरो बोकेर यस्तो यस्तो कमेन्ट धेरै रहेछ क्या।
अँ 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 हजुर।
अनि एक दिन आशिष नेपाल भन्ने आयो यहाँ, अनि उसँग अरू पनि 5-7 जना मान्छेहरू थियो क्या, मिडियाकै मान्छेहरू।
हजुर।
अनि युट्युब पनि चलिरहेको थिएन कसैको पनि, न मोबाइल टिभी चलाएको थियो, न मिडिया ताजा खबर, न त्यो बेलाको शीतल नेपाल खै के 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 ड्रिम सो टन्नै थियो मिडियाहरू होइन।
अँ अँ
अनि त्यसपछि हामीले एउटा प्लान बनाइदियौँ, 12 गाउँलाई हातमा ल्याइदियौँ भनेर हामीले त्यसपछि 12 गाउँ बिराज भट्टलाई हामीले पुरा प्लानिङमै हामीले एउटा लगातार मैले के भनेको थिएँ, 1.5 महिना बाँकी थियो,
के बनाउनु?
पेलेको पेले
पेला पेला गरेर 1.5 महिनासम्ममा एकछिन पख न,
ए त्यही भएर हो फेसबुकमा सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली भनेर लेख्ने।
कुरै सुन्दैनौँ। अनि 1.5 महिनाभित्रमा जयकिसन बस्नेतको फोटो जलाउँछन्, फुलमाला लाएर हार्दिक श्रद्धाञ्जली भन्दा रिप्ले भनेर लेख्छन्, त्यो बनाइन्छ भनेको थिएँ।
अँ अँ
के को 1.5 महिना, एक हप्ताभित्र भयो। अहिले जता हेऱ्यो 12 गाउँ 12 गाउँ।
ए
पछि मैले त्यो अनुसन्धान गर्दै गएँ त्यो कमेन्टहरूको होइन, त्यहाँ त एउटा गफाडी पार्टीका झोले झाम्टेहरू पो रहेछ भने कसलाई भने बुझ्यौ तिमी, बुझ अब है।
हजुर। ए गफाडी पार्टीका?
एउटा भेडाको नाम पुतली भनेको थियो क्या, काम बाइफाला नाम ज्वाला भनेको थियो क्या, डाकु ज्वाला सिंह भनेको थियो क्या, उनीहरूको समूह पो लगाइरहेको रहेछ क्या त्यहाँ।
हजुर हजुर
अनि हामी हाँसेर बस्थ्यौँ क्या, कुनै दिन त्यो आशिष भन्नेलाई भेट्यो भने सोध न।
हजुर। हुन्छ।
मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिष, अनि सम्पूर्ण मिडियालाई नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ नि?
एकदम भयङ्कर ठिक छु।
धेरै पछाडिको आगमन आज है मेरो चाहिँ, होइन?
आशिष हो यहाँ।
किन होला खासमा
खै तिमी कता कता बिजी छौ, अफिसतिर आउनै छोड्यो, हामी त जहिले नि हिँड्नै हुन्छ।
है? ए अँ, यिनै हुनुहुन्छ होइन? अनि जय सर, सुरुमा कुराकानी गर्न चाहेँ, अहिले त्यो बेला चाहिँ हलमा चाहिँ रामायण फिल्म चलिरहेको छ होइन?
रामायण
होइन, रामायण चलिरहेको छ। तपाईँले त्यो फिल्म हेर्न भ्याउनु भयो कि भएन?
म आज बिहान भर्खर केएल टावरमा गएर हेर्ने होइन।
ए हेर्नुभयो? कस्तो लाग्यो समग्र रूपमा भन्नुपर्दा चाहिँ रामायण फिल्म कस्तो रहेछ जय सरको लागि चाहिँ?
म आज चाहिँ बिहानको सो हेर्न गएको थिएँ, अलिकति बिहान अलिकति प्रायः जसो खाली हुन्छ नि त भनेर साथीहरू सब लिएर गएको थिएँ।
हजुर
अनि यता काठमाडौँभित्रकै हलभन्दा केएल टावर चाहिँ अलिक खाली होला कि भनेर गएको, केएल टावरमा समेत मारामार मान्छे रहेछ होइन, एकदमै एकदमै प्याक रहेछ।
हजुर, एकदमै प्याक छ अहिले त।
हेरेँ गएर हेरेँ, अलिक भनसुन गरेर टिकट चाहिँ पाएँ होइन।
ए हो र, पाउनुभयो?
अनि पाएँ, तर एकदमै हेर्न मन चाहिँ मलाई हिजै हेर्न मन थियो। हिजो अलि बिहान प्रिमियर पनि राखेको थियो, तर म अलिकति सुटिङले गर्दाखेरि आउनु पनि पाइएन।
हजुर
त्यहाँदेखि सुटिङ र डाइरेक्टरलाई भनेर एकछिन हेरेर आउँ कि भन्ने सोचेको थिएँ, पानी परिदिइरहेको थियो कि फेरि, त्यो कारणले हिजो चाहिँ हेर्न पाइनँ।
हजुर, हो नि, लगातार पानी परिरहेको थियो।
आज चाहिँ बिहान गएर हेरेँ केएल टावरमा, ए सिटी र ताली बजेर हैरान थियो भने कानै टुइँ गर्दो रहेछ बेला बेला त।
तपाईँलाई त चिन्ने होला नि दर्शकले पनि, मास्क सास्क लाएर जानुभयो, चस्मा लगाएर होइन?
म नचिन्ने भनेर गएको थिएँ, यही क्याब लगाएको थिएँ, यस्तै त्यो नाइट भिजन चस्मा लगाएको थिएँ, मास्क लगाएँ सिद्धि।
ए ए अँ। भनेपछि समग्र रूपमा चाहिँ रामायण फिल्म चाहिँ तपाईँले हेर्न लागेको फिल्म बनाएर रहेछ त?
मलाई एक्सन फिल्म मनपर्छ, मैले पहिला पनि भनेको छु होइन।
हजुर।
अनि रामायण एकदम एक्सन फिल्म रहेछ। पल शाहले यतिको एक्सन गर्छ भने मैले सोचेको थिइनँ कि।
ए त्यस्तो खत्रै गर्नुभएको रहेछ?
रामायणको एकदमै सबैभन्दा प्लस पोइन्ट भनेको नै एक्सन रहेछ एक नम्बरमै।
ए
अरू त स्टोरीहरू त छँदैछ होइन, राम्रो छ। एक्सन चाहिँ एकदमै एकदमै
तपाईँले धेरै मिहिनेत देख्नुभयो पल शाहको त्यो फिल्ममा चाहिँ?
एकदमै, किनभने यसमा डबल रोल छ होइन।
हजुर
डबल रोलको फाइट कस्तो गर्यो होला भन्ने सोचिरहेको थिएँ। जुन क्लाइमेक्समा दुईजना पलकै फाइट हुन्छ नि, त्यो दर्शकहरूले त इन्जोय गरिरहनु भएको थियो होइन।
हो।
मैले चाहिँ अलिक टेक्निकल पार्टले पनि हेरिरहेको थिएँ कि त्यो एकदमै गाह्रो चिज हो क्या।
ए कस्तो रहेछ टेक्निकल पार्टले चाहिँ? गाह्रो छ डबल पार्ट होइन?
त्यो फाइट डाइरेक्टरलाई पनि गाह्रो, डाइरेक्टरलाई पनि गाह्रो, विशेष गरी पल शाहलाई गाह्रो, त्यो एकदमै गाह्रो चिज हो क्या त्यो।
गाह्रो।
अनि एकदम डबल रोल चाहिँ एकदमै राम्रो तालले देखाउनु भएको रहेछ। त्यसको लागि निर्देशक सुदर्शन थापा, फाइट डाइरेक्टर हाम्रो श्री श्रेष्ठ र हाम्रो भिएफएक्स समिर मिया।
सिली हजुर, समीर मिया
समिर मिया डबल रोलको मास्टर भन्दै नै हुन्छ नेपालमा।
हो भने अहिले एकदमै खत्रै हुनुहुन्छ।
किनभने योभन्दा अगाडि पनि होइन हाम्रै फिल्म लक्ष्मी पूजामा स्टार्ट टु इन्डिङ जाह्नवी बस्नेतको डबल रोल थियो क्या।
ए अँ
त्यसमा नि जाह्नवी जाह्नवी फाइट होइन, पुरै मैसा पनि फाइट पर्थ्यो होइन।
ए अँ,
मलाई थाहा छ कि डबल रोलको फाइट गरेर यति गाह्रो यति मेहनत हुन्छ होइन। पल शाहले चाहिँ एकदम गर्यो यार,
पल शाहलाई मान्नुपर्छ होइन त?
माने मैले। पूजा शर्मालाई पनि माने,
पूजा शर्मालाई के कारणले मान्नुभयो?
कलाकारको भन्दा नि कलाकारको रूपमा त राम्रै कलाकार हो होइन, निर्माताको रूपमा नि माने। एकदम खर्च छ नि त, एकदम अब एक्सन फिल्म भनेपछि यत्तिकै बजेट बढिहाल्छ क्या।
हो नि, एकदम हेभी छ।
किनभने आजकलका नयाँ फिल्महरूमा एक्सन राख्दैन, किन थाहा छ?
हजुर
बजेट जोगाउनलाई क्या। किनभने एउटा फाइट हामीले दर्शकहरूले हलमा जुन एउटा मानिलिउँ 5 मिनटको फाइट हेऱ्यौँ भने होइन, 5 मिनटको फाइट खिच्नलाई 5 दिन 7 दिन लाग्छ क्या।
हजुर,
क्लाइमेक्स फाइटहरू खिच्नलाई अझ अहिले त चाँडो चाँडो सिधाउँछन्। मेरो त साह्रै सप्रिस्नी पत्री भन्नेको क्लाइमेक्स होइन 19 दिन खिच्यौँ हामीले, 19 दिन।
19 दिन
दिदीभाइ भन्ने एउटा हाम्रो
लास्ट फाइट भनौँ न आज होइन?
दिदीभाइ भन्ने एउटा फिल्म खेलाएको थिएँ मैले होइन, हाम्रो सुनिल मानन्धर, कृष्ण चापागाईँ होइन।
हजुर।
त्यो फिल्मको क्लाइमेक्स मात्र 37 दिन खिच्यो चोबारमा।
आमा,
37 दिनमा त आजकलका निर्देशकहरूले त दुईवटा फिल्म बनाइदिन्छन्।
फिल्मै भन्छन् नि। हो नि,
दिदीभाइ एक्सन फिल्ममा मेहनत बढी हुन्छ क्या।
हो।
अनि त्यो कारणले रामायणमा
त्यही भएर चाहिँ 75 दिन लाग्नु कारण चाहिँ त्यो रहेछ रामायणको सुटिङ होइन?
फाइट बढी भएपछि लागि नै हाल्छ क्या।
हजुर।
जस्तै हिरो नम्बर 1 मेरो पछिल्लो फिल्म हिरो नम्बर 1मा 14वटा फाइट थियो होइन, 14वटा फाइट खिच्दाखेरि कति गयो होला पैसा क्या।
भनेपछि यो 92 दिन है?
92 दिन सुटिङ गरे हिरो नम्बर 1। अनि एक्सन हुनासाथ होइन बजेट पनि बढिहाल्छ, लगानी बढाइयो।
हो,
आजकलका नयाँ निर्माता निर्देशकले चाहिँ होइन फाइटै नहाल्ने, अनि गीत जम्मा एउटा दुईवटा, कति फिल्ममा त गीतै हुँदैन होइन।
बनाउनु छोड्यो नि त। हो, गीत पनि नराख्ने, खासै दुईटा गीतै हुँदैनन्।
अनि भन्ने बेला चाहिँ 3 करोड लाग्यो 5 करोड लाग्यो भन्छ, यत्रो लाग्नु त 10 लाख 20 लाखमा सिधा फिल्म हो क्या। उल्टो मलाई चाहिँ भन्छन् जयकिसनले सस्तोमा बनाउँछ भन्छ होइन। मेरो फिल्मको त होइन अब के कुरा गर्नु होइन, मेरो फिल्म को जुन स्पोर्ट खर्च हुन्छ नि, स्पोर्ट खर्चले त अहिलेका निर्माता निर्देशकले फिल्म बनाउँछन्।
हजुर हो नि,
त्यहाँ स्पोर्ट बोयदेखि लिएर होइन डाइरेक्टरसम्मको कसले के खाने बेलासम्म त सबै झ्याप्पै आउँछन् मेरो फिल्ममा त, सबको हात हातमा बियर हुन्छ,
त्यस्तो हो, त्यस्तो खर्च गर्नुभएको थियो।
हरेक फिल्ममा मेरो त्यो हुन्छ होइन। रामायणमा अब हामी रामायणकै कुरा गरिरहेको छौँ होइन, रामायण हेरेर चाहिँ मलाई एकदम खुसी लाग्यो होइन। धेरै पछि एक्सन फिल्मको मजा लिन पायो नेपालीमा नि होइन।
तर मैले अहिलेसम्म पनि हेरेँ जय सर होइन, अहिलेसम्म के हिजो हेरेँ मैले, प्रेस सोमै हेरेँ, सबैजनासँग पल शाहसँग पनि हेरेँ, पूजा सरसँगै बसेर हेऱ्यौँ हामीले होइन।
तिमीले त हिजो हेर के अरे। पलले मलाई के भन्यो, के भन्थ्यो?
पलले भन्नुभयो नि तपाईँलाई चाहिँ के भन्नुभन्दा पल शाहले चाहिँ जय दाईले चाहिँ एकदम राम्रो गरिदिइराख्नु भएको छ, मेरो पनि राम्रै सपोर्ट गरिदिइराख्नु भएको छ, फिल्मको बारेमा राम्रै भनिदिइराख्नु भएको छ होइन, उहाँलाई चाहिँ धन्यवाद भनिदिनु है आशिष भनेर भन्नुभएको थियो।
ल
के भन्नुहुन्छ हजुरले चाहिँ?
पल शाहलाई सुस्वागतम भन्न चाहन्छु। Thank you भनेपछि welcome भन्नुपर्छ भन्छ होइन, तिमीले धन्यवाद भनेको छ भन्यो, पल शाह सुस्वागतम, पलको लागि ज्यान हाजिर छ।
हजुर, पलको लागि ज्यान दिन तयार हुनुहुन्छ तपाईँ है?
आज
धेरै वर्ष अगाडि भन्दै आउनु भएको छ भन्न चाहिँ होइन, तर अरूलाई खासै गर्नुभएको छ भन्नुभएको छ है,
मैले प्रुभ पनि गरेको छु, म दिन्छु नि भनेर होइन, होइन भने प्रुभ पनि गरिदिएको छु नि त। उसलाई अप्ठ्यारो पर्दाखेरि जहिले म अगाडि नै आइरहेको हुन्छु होइन।
गर्नुभएको छ, गर्नुभएको छ।
म आज बिहान बिहानै उठेर म हतपत सुटिङ नभए होला बिहान चाँडै उठ्दैन कि म, आज म रामायणै हेर्ने भनेर बिहानै उठेर फेरि साथीहरूलाई फोन गरेर आइज न छिटो आइज न भनेर।
अनि त्यो बेला पनि तपाईँले ए अँ
अनि
बच्चाहरूलाई पनि लिएर जानुभयो?
होइन आज सबै हल प्याक भएर आज लैन, अब दुई चार दिनपछि, अब दुई चार दिन अथवा दुई चार हप्तापछि मेरा केही बच्चा साथीहरू छन् उनीहरूलाई पनि लिएर जाँदैछु।
ए हजुर, त्यो चाहिँ मैले फेसबुकमा देखिरहेको थिएँ, तपाईँले हाल्नु भएको थियो नि त होइन बच्चाहरू त।
मलाई कडा गरेछन्, मलाई कडा गरेछन्, मैले खै कहिले जाने पल शाहको फिल्म हेर्न रामायण रामायण भनिरहेछन्।
के भन्छन्? ए अँ
मैले चाहिँ मनी गएको छैन पख्न, ल अब यो इन्टरभ्यू हेरेर थाहा पाउँछ।
बर्बाद हुनुभयो नि त तपाईँ।
होइन लान्छु उनीहरूलाई लान्छु होइन, किन अहिले एकदमै हामीले त भनिहाल्यो नि, हामी 5जना गएको थियौँ, 5जनाले झन् टिकट नपाएर मेरो त हलतिर चिनजान भएर यसो भन्सुन गरेर सेटिङ गरेँ, नत्र त कहाँ आज मैले आफैले हेर्न पाउँदैन थिएँ।
अब सँगै लानुहुन्छ? हजुर। ए मिलाउनु भयो, सेटिङ मिलाउनु भयो। ए जस्तै रामायणमा चाहिँ पल शाहले त्यो डबल भूमिका चाहिँ निभाउँदाखेरि छ नि गाह्रो त पर्छ नै।
एकदम
पल शाहको पहिलो फिल्म पनि हो एक्सन त आज मेन होइन, किनकि यति सुरुदेखि नै तपाईँको बिगिनिङदेखि नै इन्डिङसम्म त्यो फाइटको एकदमै दमदार देखिन्छ क्या त्यो स्टोरीमा चाहिँ।
छ एकदमै
जतिखेर पनि त्यो वीरगन्जको ठाउँमा त्यो गर्मी महिनामा पल शाहले कति दुःख गरेर रहेछन् हेर्नुहोस् त, कति मेहनत गरेर रहेछन् हेर्नु त।
कति हुन्छ नि सबैले
अहिले हलमा देख्दा पनि त्यत्तिकै मेहनत देखिन्छ हेर्नु न।
यो फिल्मको कलाकार मात्र होइन कि होइन, टेक्निसियनहरू पनि होइन। यहीँ काठमाडौँमा अहिले अब गर्मी छ, त्यो बेला के अरे चैत वैशाखको बेलामा होइन तराईमा त 40, 42, 45 डिग्रीसम्म पुग्छ होइन।
हजुर, कति गर्मी थियो होला। ल हेर्नु त।
अब यत्तिकै गर्मी हुन्छ तराईमा, त्यसमाथि फिल्म भनेपछि त्यहाँ लाइट बालिरहेको हुन्छ, रिफ्लेक्टरहरू दिइरहेको हुन्छ होइन।
हो हो
अरूले एउटा सूर्य सय पुग्छ भने कलाकारहरूले होइन दसौँ बिसौँवटा सूर्य सहनुपर्छ क्या, भन्ने मतलब लाइट दिइरहेको हुन्छ होइन।
हो
सबको एकदम मेहनत छ र दर्शकहरूले पल भर्सेस पल एकदम इन्जोय गर्दो रहेछ क्या।
हजुर, डबल
जुन पल शाह र पल शाहको फाइट छ नि त्यो एकदमै मान्छेले इन्जोय गर्नेवाला छ।
राघव र कान्छा हेर्नु त।
राघव र कान्छा मलाई चाहिँ किन किन
तपाईँलाई कुन मन पर्यो, राघव मन पर्यो कि कान्छा मन पर्यो?
मलाई कान्छा मन पऱ्यो साँच्चै नै,
हो र? किन जय दाइ त्यो चाहिँ?
अलिकति एग्रेसिभ होइन, अब स्टोरी त भन्नु मिलेन, तर मलाई अब दुइटै पल शाह हुन चाहिँ होइन, मलाई व्यक्तिगत रूपमा सोध्छौ भने चाहिँ मलाई चाहिँ होइन कता कता कान्छा नै मन पऱ्यो, कान्छा मन पऱ्यो।
मिल्दैन। हो, कान्छा मन पर्यो है। त्यो केटीलाई पाउनुको लागि त्यस्तो तपस्या गरेको, मैले भनेको तपस्या चाहिँ।
न कथा नभन न, कथा भनिदिनु हुन्न। हिजो एउटा त्यो हल रिपोर्ट हेरिरहेको थिएँ म है, अनि एउटा च्यानलमा एउटा केटीले सोधिरहेको छ तिमीहरूले हाल्यो कि हालेन भन्यो होइन, अनि क्लाइमेक्समा पल शाहको लास्टको सिन भन्थ्यो क्या, पल शाहले गर्छ क्या।
हजुर। ए अँ ए ए अँ
अनि आजकलको खै यो पत्रकारहरू नि के भएको है, मिडियाकर्मीहरू भने अब लास्टको क्लाइमेक्सको सिन भन्थ्यो क्या।
पहिले भनिदिने है। ल जा, त्यो भनिदिएपछि मजै आउँदैन नि हेर्ने।
अनि फेरि त्यो च्यानलले हाल्दा पनि छ, फेरि एडिट हानिदिनुपर्छ नि।
ए ए अँ त्यो युट्युबमै हालिदिएको छ है।
नेपालको एकदम चलेको च्यानलले
ए चलेकै कुन हो?
चलेको, अब नाम किन बेइज्जत गरिदिनु होइन, अब उहाँले थाहा पाइसक्नुभयो होला।
ए अँ
त्यत्रो चलेको च्यानल, त्यत्रो मिलियन सब्सक्राइबरहरू छ होइन, कम्तीमा अलिकति एउटा दिमाग त लाउनुपर्छ नि।
हो नि।
मैले केही समय अगाडि एउटा फिल्म
अनि यो त कानुन पनि लाग्छ नि जय दाइ यसमा त, किनकि यत्तिकै पाइरेसी गर्न पाइँदैन।
होइन, पत्रकार आफैलाई बुझ्नु जरुरी छ नि त।
हजुर
ल ठिक छ, एउटा सर्टेन कथावस्तु भनिदिनै मिल्यो होइन, तर क्लाइमेक्सको चिज इन्डिङको भन्दाखेरि त म दर्शकलाई के भयो, ए यस्तो पो हुने रहेछ भन्ने पर्दैन।
मिल्यो। इन्डिङको हेर्नुहोस् त त्यो। अनि
ल सबभन्दा झुर त पत्रकार केटी, अनि त्यो त्यही फेरि एडिट नगरिकन हाल्ने मिडिया कस्तो फेरि।
पहिले यस्तो हुँदो रहेछ, किन हेर्ने फिल्म कस्तो?
केही समय अगाडि एउटा फिल्म आएको थियो क्या, एउटा राजु लामा भन्नेको ब्ल्याक छाया भन्ने, म त्यसको प्रिमियरसम्म म यति हाँसेँ है, यति हाँसिरहेको थिएँ म बाहिरबाट होइन, पुरा त्यहाँ पचासौँ क्यामेरा छ है, हुन त होइन होइन अर्कै राजु लामा हो, ब्ल्याक छाया भन्ने मेरो छोरी खेलेको थियो जान्वी बस्नेत, जान्वी बस्नेत थियो, निल शाह, सुनिल थापा, राजेन्द्र खड्की, सलोन बस्नेत, बुद्धि तामाङ, रविन्द्र झा, कैयौँ कलाकार छ क्या, सुषमा कार्की, रुबिना थापा, त्यत्रो कलाकारको भिड छ।
ए अँ क्यारिङ ग्याङ 2 बनाउने हो, 1 बनाउने राजु लामा होइन है? ए ए हजुर।
Suspense film, horror film black Chhaya होइन।
50औँ क्यामेराको अगाडि सबलाई बोलाउँछ होइन, स्टोरी सोधिदिन्छ क्या पत्रकारहरू।
ल हुन्छ
अनि हेर्न आउने मान्छेले पनि त्यस्तै, ए सब
है,
जानी बस्ने त भूत रहेछ नि यो फिल्ममा भनिदिन्छ।
ल हुन्छ।
म अब चलिरहेछ त्यत्रो 50औँ 60औँ क्यामेरा लाइभ कतिले गरिरहेछ होइन, सोध्ने पनि त्यस्तै भन्ने पनि त्यस्तै होइन। यो नेपालमा के भएर थाहा छैन यार, फिल्म बनाउन धेरै गाह्रो हो। फिल्म चल्ने बेला कोही के के बखाडा निकालिदिन्छन्, काण्ड निकालिदिन्छन्, स्ट्याटस निकालिदिन्छन्, के के निकालिदिन्छन्।
काण्ड निकालिदिन्छन् होइन,
काण्डै निकाले पनि त मैले यस्तो निकाल्नु नि, तिमीले यस्तो निकाल्नु नि, हामीले निकाल्दा थिएनौँ 12 गाउँको, हामीले त के अरे प्लस हुने तालले गरिदिन्छौँ नि होइन।
ल हेर बाह्रको प्रचार कति भइरहेको थियो देख्नुभयो नि, हो नि।
12 गाउँलाई हामीले गर्दाखेरि मैले होइन, मैले के अलिकति शान्त भयो भने फेरि म आउँछु वेट
अहिले त रोकिरहेको छ अरे नि त जय सर। बाह्र गाउँको बारे फेरि आउनुहुन्छ शान्त भयो भने।
होइन, किनभने अब
तर लगभग शान्त भइसकेको रहेछ जस्तो हामी पनि बन्द गरिसक्यौँ, हामीले पनि बोल्न छोडिसक्यौँ। अनि किन बोल्न छोडेको पनि भन्छन् भन्न चाहिँ होइन,
होइन 12 गाउँलाई म यतिकै बन्द हुन दिन्न,
दिनुहुन्न?
टाइम बाँकी छ नि त 12 गाउँलाई, 24 गते हो, असोज 24 गते होइन, टाइम बाँकी छ।
ए प्रचार गर्न बाँकी नै छ। के निकाल्छु नि भन्नुभएको थियो तपाईँले अन्तिममा?
तर होइन अलिअलि मान्छेले थाहा पाएछ नि त, तिमीले मसँग ल्याए इन्टरभ्यूमा हुन त तिमीले पनि गाली खाएको छौ, मैले गाली खाएको छु होइन।
मैले त कति गाली खाएको छु कति छोडिदिनु,
रकाबन रकाबन महामु होइन रिप, मेरो त फोटै चलायो नि, त्यो बेला मैले भनेको थिएँ नि त तिमीलाई,
के के खाइएको छ के के फोटो चलायो है। ए तपाईँको त उहाँ के अरे मरिसक्यो पनि भनिसक्यो नि, रिप भनिसके।
त्यही त फोटो चलाएर ऊ आइसक्यो। तर त्यो बेला मैले इन्टरभ्यूमा भनेको थिएँ नि त, 1.5 महिना अगाडि हामीले सुरु गरेर 1.5 महिनाभित्रमा मेरो फोटो जलाउने बनाइदिन्छु भनेको थिएँ नि त।
हजुर आफ्नै भयो।
तर 1.5 महिना एक हप्तामा भयो, एक हप्तै भयो होइन, त्यही भएर चुप लाएर बसिरहेको कि म।
ए
फेरि शान्त भयो भने होइन 12 गाउँलाई छँदैछ नि, जे पनि भर्ती खेलिरहेको छ होइन।
तर मलाई चाहिँ जय सर मलाई त मजा लाग्यो। अहिले भर्खर मैले गीत हेरेँ बाहिर गाउँको होइन, तर मजा आयो। त्यो समिर भट्टले हेर्नुभयो कस्तो लाग्यो हजुरलाई चाहिँ?
मैले राम्रो छ, मैले पहिले भनेको थिएँ नि समिर
समीर त तपाईँ एकदमै मलाई त एकदमै मन परेको बाबु पनि भन्नुभएको छ भतिज होइन?
अलराउन्डर मान्छे हो, अलराउन्डर मान्छे हो नि।
हजुर।
उसको सबले एक्सन एक्सन भनिरहेको छ, उसको डान्स पनि राम्रो छ, एक्टिङ पनि राम्रो छ।
ए अँ हो, सुट गरे के कस्तो राम्रो हेर्न,
ऊ बच्चा बेलामै राम्रो गर्ने मान्छे हो, अब त यहाँ लक्का जवान भइसक्यो होइन।
बच्चामा देख्नु भएको थियो तपाईँले है?
मैती देवीमा कति भेट हुन्थ्यो हुन्थ्यो नि, पहिला बिराजहरू मैती देवी बस्थ्यो, हामी उसँग देउसी भैलो खेल्न त जान्थ्यौँ।
ए ए अनि त्यो बच्चामा चाहिँ पहिलेदेखि नै स्वभाव त त्यस्तै थियो यो कलाकार बन्ने चाहिँ, बिराजको छोराको चाहिँ सोझो?
अनि सोझो सोझो थियो, त्यति नबोल्ने सोझो थियो,
ए अँ चुलबुले टाइपको
सोझै थियो मान्छे, अहिले पनि सोझै छ नि, सोझै छ।
त्यस्तो नै है? सोझै छ हेर्दाखेरि पनि कस्तो मजाको बोली लाग्यो मलाई त। अस्ति अन्तर्वार्ता पनि हेरेँ, कस्तो बिराज जस्तै स्वर क्या है, अलिअलि मिल्दो रहेछ
मैले पहिले भनेको थिएँ बिराज भट्टको फोटोकपी हुन्छ भनेर, मलाई त स्वर थाहा थियो नि त उसको त्यही हुन्छ भनेर।
हो है।
मान्छे सरप्राइज हुन्छ उसको, पहिलो इन्टरभ्यू आउँदा भनेको थिएँ नि, तिमीहरूले किन सरप्राइज भनेर सोधेको थिएनौ, त्यही कुरो।
तर बोल हजुर थिएन, त्यही हो
उसको इन्टरभ्यू भयो आएपछि उसको भोइस त आउँछ बाहिर, अनि किनभने अनुहार पनि लगभग एउटै छ, हाइट पनि एउटै छ।
आउँछ
हाइट भन्यो भने बिराज भट्ट अग्लो हिरोमा पर्छ नि, बिराज भट्टभन्दा एक बिता अग्लो छ
हो। अँ कि कति हाइट हो त्यो हिरोइनलाई हेरेँ, हिरोइनको अगाडि
मान्छे। सक चाहिँ कहाँ हुन्थ्यो भने इन्टरभ्यू आएपछि हेर्दै जानु भनेको थिएँ मैले पहिला इन्टरभ्यूमा, उसको भोइस सुनेपछि भनेको थिएँ कि मैले।
हजुर अनि ल हेर्नु त
ठिक छ, 12 गाउँ त टाइम बाँकी छैन। रावणकै कुराहरू, रावण एकदम हिजोबाट चलिरहेको छ होइन।
जस्तै तर मलाई के लाग्यो थाहा छ जय सर, रामायण अहिले हिजोबाट हलमा लगाइरहेछ होइन, हिजो त राम्रै भएको थियो, तर आज हेरेँ हलमा त्यति धेरै दर्शकहरू देखेको देखिनँ क्या मैले चाहिँ। खासमा किन रावणलाई चाहिँ किन यसरी यस्तो राम्रो खर्च गरिरहेछ, मिहिनेत गरिरहेछ, दर्शक किन गइदिरहेको छैनन्
कुन चाहिँ हलमा चाहिँ खेलेको थियो?
अरू हलमा चाहिँ? जस्तै हाम्रो यता ग्वार्कोको हल पनि खाली देखेँ मैले, यिनी सिनेमाज ग्वार्कोको एउटा हल छ नि, ग्वार्को हल
ग्वारको भने ए यिनी सिनेमा भने हाम्रो दिपक राजगिरीको त्यहाँ गएको थियो।
देवराज गिरीको, हजुर
खै म जाँदा चाहिँ केएल टावर चाहिँ हाउसफुल थिएँ, म चाहिँ त्यो तिमी पुगेको थियौ त्यहाँ, म त्यहाँ हाउसफुल थियो, म आफै त्यहाँ सिँढीमा बसेर हेरेँ, म सिँढीमा बसेर हेरेँ।
त्यहाँ चाहिँ हाउसफुल थियो, त्यहाँ चाहिँ मैले पनि हेरेँ हाउसफुल नै थियो। मैले जे होस् त्यहाँ हेरिरहेको थिएँ अनलाइनमा। सिँढीमा बसेर हेर्नुभयो?
हामी पाँचैजना केटा साथीहरू गएको थियौँ, हामी सिँढीमा बसेर हेरेँ।
ए
तर एउटा होइन
ए दर्शक नआएपछि होइन, आग्रह के छ जय सर यो रामायण हेर्नको लागि चाहिँ?
होइन यो तिमीले बुझाएको छैन कुरो, किनभने हिजो तिज थियो, आज तिजको भोलिपल्ट होइन बिहानको जुन 11 बजे अथवा कुनै 11 कुनै 11:30 कुनै 12 बजे जाँदा जुन सो सुरु हुन्छ नि, त्यो सो प्रायः जसो जहिले पनि खाली नै हुन्छ।
ए हजुर ए
जस्तै अब अहिलेको 3 बजेको सो हेर्न जाउँ, सबैतिर अल नेपाल हाउसफुल भइरहेछ।
अल नेपाल।
किनभने तिजको भोलिपल्टको होइन जुन
तर शुक्रबार र शनिबार चाहिँ दर्शकहरू आउनुपर्ने होइन र?
आउँछ अहिलेको हेरेर, अहिले जस्तै अहिले कति बजे हेर त
अहिले 4 बज्न थाल्यो होला है।
4 बजे होइन, अहिलेको जस्तै कतै 2:30 बजे सुरु हुन्छ, कतै 3 बजे सुरु हुन्छ, कतै 2 बजे सुरु हुन्छ नि।
हजुर
त्यो जति पनि त्यो यसलाई कुन के सो भन्छ यसलाई,
ए अँ
के भन्छ दिउँसोको सोलाई हामी पहिला पहिला म्याटिनी सो उसो भन्थ्यौँ कि, त्यो भने चाहिँ
ए मर्निङ सो अनि पछि डे सो नाइट सो भने जस्तै डे होला।
तिजको भोलिपल्ट चाहिँ के हुन्छ नि होइन, मर्निङमा राम्रो हुन्छ, अनि 12 बजेको समग्रमा 12 बजेको सो भन्थ्यौँ न, 12 बजेको सो चाहिँ अलिकति मान्छे कमै हुन्छ, त्यो जुनसुकै फिल्ममा नि हो।
हजुर। अँ कमै हुन्छ है। ए साँझ पख चाहिँ अलि हुन्छन् हो।
अहिलेकोमा अब जस्तै अब अहिले भर्खर मेरो अष्टनारायणमा कुरा भइरहेको थियो, अनि जस्तै यता के अरे हाम्रो कमल पोखरीको हल के अरे
Kamalpur city centre, big cinema.
city cinema, big cinema, Big सिनेमामा मेरो साथीहरू हेर्न गइरहेछन्, उनीहरूले टिकट पाएन ए भन्दैन भनेर मलाई फोन आएर मैले बिग सिनेमामा म आफैले अघि भर्खर फोन गरिदिएँ।
ए भने तपाईँले गर्दा पनि दर्शकहरू गइरहेछन्।
त्यहाँ टिकट पाएन भनेर मान्छे बढी भयो भनेर टिकट नपाउला भनेर मेरो साथीहरूले मलाई फोर्स लाउनुलाई। अनि त्यसपछि म यो इन्टरभ्यू हुनुभन्दा अगाडि भर्खरै मैले बिग सिनेमामा फोन गरेर मेरो त्यहाँ 7-8 जना साथी आएर चाहिँ टिकट उनीहरूले चाहिँ फ्रीमा भन्ठान्यो के अरे, होइन सर त्यो नभन्नु यार भर्खर चलाएको फिल्म, ए त्यो फरवर्डमा पास मिला भने होइन टिकट चाहिँ मिलाइदियो भने भनेर चाहिँ ए हुन्छ हुन्छ पठाइदिनु न भनेर उसले भनेर मैले उसको नम्बर दिएर मेरो त्यो 7-8 जना साथीहरूलाई त्यहाँ पठायो भनेपछि होइन।
ए ए अँ ए भनेपछि तपाईँले धेरै राम्रो काम गर्नुभयो नि जय सर।
अब साथीहरूले म फिल्म लाइनमा छु,
जे फिल्म लाइनमै फिल्मलाई सपोर्ट गर्नुभयो क्या हजुरले चाहिँ एकदमै। अब पल साहित्यकै तपाईँलाई सपोर्ट गर्ने मान्छे तपाईँले सपोर्ट गरिराख्नु भएको छ होइन।
अनि जुन तिमीले अहिले त्यो भन्यो नि त्यो हल खाली छ भने हल खाली त होइन होला, अलिक कम मान्छे होला।
हजुर। ए
तिजको भोलिपल्ट कुनै पनि निर्माता निर्देशक सबलाई थाहा छ यो कुरो, तिजको भोलिपल्ट तिजमा मारामार हुन्छ होइन, किन हो कुनै होइन तिजको भोलि, किनभने मैले पनि धुमटु भन्ने फिल्म चाहिँ मेरो तिजमै रिलिज भएको थियो क्या, भदौ 8 गते, मलाई अहिलेसम्म डेट पनि याद छ होइन, भदौ 8 गते मैले बिहिबार रिलिज गरेको थिएँ।
माइती जान्छन् हो, माइती जान्छन् भनेर। हजुर।
त्यो बेलामा 8 गते मारामार, अष्टनारायणको त 4वटै हल हाउसफुल,
अनि
खुट्टा टेक्ने ठाउँ थिएन त्यो बेलाको हल रिपोर्टहरू हेर न। तर भोलिपल्ट 9 गते चाहिँ होइन 12 बजीसम्म त्यत्रो अहिलेको दिन त्यत्रो मान्छे आएको, होल डे हाउसफुल भएको, बम्पर ओपनिङ गरेको फिल्म धुमटु होइन। भोलिपल्ट 12 बजी सो हेर्छु मान्छे छैन, ला के भयो भन्ने भएन।
तर मैले हिजो
3 बजे त होइन फेरि त्यस्तै, फेरि 4वटा हल हाउसफुल अष्टनारायणको। गोपीकृष्ण त्यो बेला 7वटा हल थियो होइन, 7वटामा 6वटा हलमा हाउसफुल धुमटु।
ए तर हिजो हेर्दाखेरि जय सर होइन, रामायण फिल्म हामी हेर्दै थियौँ त धेरै नै त्यहाँनिर चाहिँ तपाईँको बिचमा चाहिँ बिग्रियो के, हेर्नै पाइएन कि हामीले चाहिँ। लगभग आधी घन्टा पौने घन्टा चाहिँ त्यो फिल्म हलमा त्यो सुरु गरेको होइन, तर के मिलेन मिलेन कि त्यहाँको म्यानेजमेन्ट हलै बिग्रेको हो कि त्यहाँको होइन प्रब्लम हो कि।
त्यो मैले नै अलिअलि सुनिरहेको थिएँ होइन, त्यो हलको त्यो इन्कोडिङमा के प्रब्लम आयो त्यो अहिले अब छैन। जस्तो म
अनि पूजा र पल शाह त यस्तो डराइराख्नु भएको थियो क्या, रियाक्सन
त्यो त जसलाई नै हुन्छ नि, म आफैले बनाएको फिल्ममा नि हलमा सो भइरहेछ, बिचमा अड्क्यो भने त हुन्छ नि त।
तनाव हुन्छ नि,
अनि आज म बिहानकै सो हेर्न गएको कारण त्यो मैले बेलुका धेरै मिडियाहरूमा पनि देखेँ, तर त्यो एउटा त्यो हलको गल्तीलाई होइन रामायणमा साउन्ड आएन भनेर हालिदिनु चाहिँ त्यो होइन, त्यो मिडियाहरूको गल्ती थियो है फेरि।
त्यो चाहिँ मिडियाको गल्ती हो।
किनभने होइन म ला के भएछ भनेर म बिहानकै सो हेर्न जानुको आजको कारण त्यो हो क्या, गएको आनन्दले चलिरहेको छ त्यो फिल्म।
ए
अनि त्यस
अनि कतिको भिडियो खिचिरहेको थियो त्यहाँ चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ, मतलब त्यो स्क्रिन चाहिँ कतिको खिचिरहेको थिएँ पल्साको फिल्म रामायण चाहिँ त्यो अरू दर्शकले चाहिँ देख्नुभयो
भिडियो बनाए मतलब त्यो त मैले याद गरिनँ। ए मोबाइलले खै त्यो त याद गरिनँ मैले।
मोबाइलले चाहिँ
त्यत्रो बेला कोही न कोही लुकेर त खिचिहाल्छन् होइन, त्यो खिचे त्यो खिच्नु चाहिँ पाप हो है, फेरि खिच्नु अपराध हो।
खिचिहाल्छ। खिच्नुहुन्न के,
किनभने पहिला दिपक राजगिरीको कुन चाहिँ फिल्म त्यसरी त्यो अब पाइरेसी हुँदाखेरि त्यो मान्छेको ज्यान गएको थियो, त्यही भएर यो एकदमै ठुलो केस लाग्छ होइन, यस्तो चिज चाहिँ नगरौँ,
पाइरेसी भएर हो नि। यस्तो काम चाहिँ बन्द गर्नु पर्यो, चाहे पत्रकार होस् चाहे आम जनता होस् आम दर्शकहरू होस् होइन।
चाहे जोसुकै होस्। पहिला एउटा झरना थापाजीको एउटा फिल्म आएको थियो, कुन चाहिँ ए मेरो हजुर 3 हो कि 4 हो होइन, टिकटकमा पार्ट 1 पार्ट 2 पार्ट 3 भन्दै भन्दै होइन पुरा फिल्म हाल्दा थियो कि।
हजुर हो देखाएको थिएँ।
त्यो एकदम त्यो अपराधी मानसिकता भए मान्छेले गर्ने काम हो कि। मान्छेले करोडौँ लगानी गरेर कैयौँ दुःख गरेर होइन एउटा फिल्म बनाएको हुन्छ, एउटा कुनै म्युजिक भिडियो होइन नि फिल्म भने, कुनै एउटा सिरियल होइन नि होइन, कुनै सर्ट मुभी होइन नि, त्यहाँ त कैयौँ सयौँ मान्छेहरूको मेहनत हुन्छ, करोडौँ पैसा लगाएको हुन्छ निर्माताहरूको होइन, घर खेत बन्दगी राखिरहेको हुन्छ।
हजुर। हो।
त्यसो गरिदिनु हुन्न कि, त्यो पापी मान्छेहरूले गर्छ भन्छु कि म।
अब चाहिँ
फिल्म चल्ने बेलामा कसैले बाधा अर्चन हाल्न आउँछ, कसैले अल्मल्याउन आउँछ, त्यो गर्न आउँछ भने त्यस्तालाई चाहिँ म पापी भन्छु कि, पातकीहरू भन्छु म चाहिँ।
पापी नै हुन् तिनीहरू होइन, पातकी। अब चाहिँ के छ, हिजो त्यत्रो भिड देखियो पल्साको होइन अष्टनारायण हलमा, होइन बाफ्रे त्यो गाडीमा हेर्नुहोस् त दर्शक उफ्रिएर पल्सालाई तानिरहेका थिए कि, कस्तो मजा आयो कि भिड।
आज पनि हुन्छ हेर्दैछ। मैले बिहानको केएल टावरको भिडियो मैले खिचेर ल्याएको छु होइन, भरे बेलुका मोबाइल टिभीमा आउँदैछ, त्यो नि हेर्नु।
त्यो साँच्चीकै भिड हो त?
साँच्चीकै भिड त हो नि, अब के हो त।
नै नै त्यहाँ त धेरै हल छन् फेरि।
अष्टनारायणमा अष्टनारायणको दुईवटा ठुलो हल रामायण भरि बराउँथ्यो हिजो।
हजुर। ए दुईवटा हल चाहिँ भरिभराउ।
ठुलो अष्टनारायण हल बनायो होइन, अहिलेको मल्टिप्लेक्सको जस्तो 100 सिट 150 सिट होइन नि, 1200 सिट छ त्यहाँ।
1200 सिट।
अनि एउटै हलमा भयङ्कर ठुलो।
ए एउटा हलमा ठुलो छ क्या त्यो हल है?
अहिलेको यो मलाई फिल्म हेर्न मजा लाग्ने भने अष्टनारायण, बिहान मलाई अष्टनारायण हेरौँ कि जस्तो लागिरहेको थियो, तर अष्टनारायणमा बिहान के टिकट पाउला भनेर म चाहिँ केएल टावर गएको क्या।
ए त्यसो भए अब जय सर होइन, अन्तिम अन्तिममा पनि छौँ हामी। पल शाहले अब चाहिँ एक्सन फिल्महरू धेरै खेल्दा पनि भयो नि त, राम्रै सुहाउनु रहेछ होइन?
एकदम एक्सनमा पनि उसले देखाइदियो। पल शाह रोमान्टिकमा मात्र होइन, डान्सहरूमा मात्र होइन, होइन फाइटमा पनि म गर्न सक्छु भन्ने चिज चाहिँ होइन पल शाहले देखाइदियो होइन।
चक्लेटी टाइपको मान्छे, त्यो मेहनत देखियो होइन त?
एकदमै देख्यो। र यसमा सबैको मेहनत धेरै देखाएको छ, सुदर्शन थापा, पूजा शर्मा होइन, अन्य थुप्रै। मलाई प्रियङ्का कार्की पनि एकदम मन पऱ्यो है, मलाई जे होस् होइन
रोल मन पऱ्यो तपाईँलाई? रोल ठिकै थियो होइन, suit and sweet थियो, तर हेर्नलाई
सर्ट एन्ड स्विट राम्रो छ। प्रमोद अग्रहरीको दामी छ त्यो। मलाई अझ त्यो भिलेन को हो त्यो प्रकाश के हो उहाँको नाम, उहाँको नि बवाल छ क्या,
त्यो प्रकाश शाह कस्तो मजा है, एउटा आँखा फुटेको थियो नि।
गेटअप त्यस्तै एकदमै। त्यो प्रकाश शाह उहाँको लागि पनि ताली, मलाई एकदम मन पऱ्यो।
हजुर, कस्तो बवाल थियो हेर, मलाई पनि मन पर्यो त्यो बोल्ने स्टाइल, डाइलग भयो, अरूको भन्दा नि उहाँको मजा आइरहेको थियो मलाई चाहिँ
प्रमोद अग्रहरीहरू सबैले राम्रो गरिरहेको छ क्या। त्यहाँ सानो एक दुई सिन खेल्नेहरूले पनि राम्रो काम गर्नुभएको छ।
है।
मलाई चाहिँ रामायण एकदमै मन पऱ्यो। अब आफ्नो चोइस हो।
दर्शकलाई कसरी आग्रह गर्ने त जय सर? दर्शकलाई कसरी रुचाउँछन् रामायण चाहिँ?
पल शाहको फ्यानहरू टनाटन छ होइन, भन्नै पर्दैन, उहाँहरू आफै जानुहुन्छ।
हजुर, ढिलो चाँडो मात्रै हो।
जो जो जानु भएको छैन ढिलो गर्नुहुन्न, गइहाल्नुपर्छ, किनभने कम्पिटिसन धेरै छ नि त।
हो नि।
हिन्दी फिल्म स्त्री चलिरहेको रहेछ, स्त्री 2, अनि विजय थलापतिको गोट पनि चलिरहेको रहेछ, गोट पनि राम्रो छ है।
अनि अरू अनि विजय थलापट्टि पनि चलिरहेछ, गोट चलिरहेछ।
तर म चाहिँ हलमा हेर्दैन हिन्दी फिल्महरू, म त मोबाइलमा हेर्छु।
ए मोबाइलमा हेर्नुभयो? ए पहिले नै आइसकेको हुन्छ है।
मैले हिजो हेरेँ, त्यो पनि राम्रो छ फिल्म, तर म हलमा हेर्दिनँ।
ए
भने मतलब स्त्री पनि मान्छे टनाटन टिकट काट्न आइरहेछन्, त्यही भएर अनि पल शाहको फ्यानहरू चाहिँ टुटेर गइहाल्नु पऱ्यो क्या, पूजा शर्माका फ्यानहरू पनि टुटेर गइहाल्नु पऱ्यो।
तर स्थिति त अलिक पुरानो हो नि होइन, तर पनि चलिरहेछ। त्यही त, पछुताउनु हुन्छ पछि फेरि।
किनभने स्त्री 2 छ, गोट छ, साउथ इन्डियन मुभी होइन, अनि अरू पनि नेपाली फिल्महरू पनि, ए बरो एन्ड बधु पनि छ त, ए देवी पनि छ।
अनि देवी पनि छ, अनि
हिन्दी फिल्मभन्दा नेपाली फिल्म हेरौँ, बरु वर वधु हेरौँ, देवी हेरौँ होइन, रामायण हेरौँ, हिन्दी फिल्म मोबाइलमा हेरौँ।
अनि रावण हेरौँ होइन?
मैले धेरैचोटि इन्टरभ्यूमा सिकाइदिएको छु मोबाइलमा कसरी आउँछ भनेर।
हो,
मोबाइलमा गुगलमा जाने, अपने टिभी भनेर सर्च गर्ने, APNE अपने टिभी सर्च गर्ने, त्यहाँ ठ्याक्क क्लिक गर्ने।
अपने टिभी।
ए होइन होइन, अपने टिभीमा चाहिँ टेलिभिजनहरू हेर्नलाई, यो बिग बोस सिग बोस हेर्नलाई अपने टिभी होइन, देशी सिनेमा,
ए देशी सिनेमा त नम्बर वानै भइहाल्यो,
DESI देशी, CINEMA देशी सिनेमा गुगलमा गएर त्यो सर्च गर्ने ठाउँमा देशी सिनेमा थिच्नुहोस्, ठ्याक्क त्यहाँ आइहाल्छ, त्यहाँ क्लिक गर्नुहोस् होइन।
सर्च गर्नु
आज रिलिज भएको फिल्म आजै हेर्न पाइन्छ त्यहाँ।
पाइन्छ।
जस्तै गोट मैले हिजो हेरेको छ।
हो
म विदेश जाने विदेशी फिल्म हेर्नु भनेको होइन, हामी नेपालीको यो दुःखले कमाएको पैसा हलमा गएर खर्च गरेर होइन, त्यो पैसा त विदेश जाने हो नि त होइन।
हो नि, हो नि।
हलमा गएर टिकटै काट्नुपर्छ, नेपाली फिल्मको काट्छु नि। जस्तै आज म रामायणको टिकट काटेर हेरेँ, अब भोलि देवी पनि हेर्छु म, देवीको पनि मैले राम्रो प्रशंसा सुनिरहेको छु।
भोलि देवी काट्नुहुन्छ, हो
अनि वर एन्ड वधु नै हेर्न पाएको छैन, अब सायद भोलि चाहिँ म वर एन्ड वधु हेर्छु, देवी चाहिँ पर्सि हेर्छु म।
हेर्नुहुन्छ होइन? ए
निगर्सी फेरि म रामायणै हेर्न मेरा फुच्चा फुच्ची ग्याङहरू लिएर जाँदैछु।
होइन, हस् जय सर, समय समाधान
त्यही भएर म चाहिँ के भन्छु भने होइन, पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, सुदर्शन थापा, प्रमोद अग्रहरी, अहिले हाम्रो प्रकाश के अरे, उहाँहरूलाई मन पराउने मान्छे जति पनि हुनुहुन्छ होइन, हलमा टुटेर गइहाल्नुहोस् के, हेरिहाल्ने हो एकदम।
प्रकाश शाह दौडिहाल्नुहोस् होइन।
एकदम पल शाहको एकदमै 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 बिल्कुलै नयाँ रूप देख्न पाउनुहुन्छ।
हस्, thank you so much Jay sir, thank you.
हस्, धन्यवाद, नमस्ते।